हिउँ पर्दाखेरि यो गोठ मुनि बसेर आगो तापेर मजाले केही सुकुटीहरू खान पाए त कति मजा आउँथ्यो होइन। यहाँको यो गोठ चाहिँ बसन्तको हो है। ल बसन्त, तैँले भ्लग हेरिरहेको छु, म कमेन्ट गर है मेरो गोठ भनेर। जहाँ पुगौला त्यो आगो फुगौला भन्ने गीत सुन्नुभएको, कस्तो गीत हो, पुरानो गीत हो होइन। सानो गोठ रहेछ र हग्ने ठाउँ रहेछ यार, टोइलेट रहेछ यार एउटा। आत्तेरिका, साइकलै कुद्न यहाँ त, सरी साइकल त सानो बाटोमा पनि कुद्छ नि होइन। प्यार हुआ है तुमसे प्यार हुआ। त रोड पसिसकेर चाहिँ होइन, चारैतर्फ उज्यालो पनि कति देखिन्छ। अझ घाम लाग्नु पर्छ यार, यो बादलले आज मलाई लास्टै डिस्टर्ब गरेको छ यार। लोट्नु होला अरे यहाँबाट आनन्द त अहिले आयो, तल झ्वाम्मै पल्टेको छ, यहाँबाट ठाउँ नि यस्तो छ, हेर्नुहोस् त तल। Oh my gosh, my God, God, God. धेरै थाकेँ यार। आधी घन्टाको बाटो उकालीमा चाहिँ भयङ्कर तरिकाले चाहिँ दौडेर आएको छु क्या म। So hello everyone, welcome back to my YouTube channel. So guys, आजको भ्लगमा तपाईँहरूलाई चाहिँ एकदमै स्वागत छ। सो गाइज, आज बिदा हाम्रो स्पेसल बसन्त पञ्चमी प्लस श्री सरस्वती माता। सो गाइज, आज तपाईँहरूले बसन्त पञ्चमी र श्री सरस्वती माताको शुभकामना छ सबैलाई, बहुत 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 सारी धेरै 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 शुभकामनाएं। सो गाइज, आज म यात्रा गर्दैछु हाम्रो लेकतिरको, जहाँ चाहिँ मैले चाहिँ सबैतर्फ चारै दिशाको भ्यूको आनन्द लिनेवाला छु। किनकि गाइज आज बिदा हो, सो बिदा त कटाउनु पर्यो मैले जसरी भए पनि। सो मेरो सबैभन्दा बेस्ट बिदा कटाउने ठाउँ हो हाम्रो लेकतिर, जहाँ चाहिँ एकदम शुद्ध हावा पानी फ्रेस अक्सिजन लिनको मजा बेग्लै छ। यदि तपाईँको शरीरमा कुनै खालको रोग छ भने त्यो पनि गइहाल्छ, यदि तपाईँले चाहिँ फ्रेस हावा एकदम शुद्ध अक्सिजन लिनुभयो भने। सो गाइज, म चाहिँ अहिले मध्य बाटोमा पुगिसकेँ। मेरो चारैतर्फ हेर्न सक्नुहुन्छ, यस्तो दृश्य एकदम बवाल तरिकाको छ होइन। यो हेर्नुहोस्, मेरो माथितर्फ हेर्नुहोस्, आकाश हेर्नुहोस् न, आज आकाशले किन यार माया मारेको छ यार आज यसरी होइन। हेर्नुहोस् न, पुरै निलो त कहीँ देख्नै मिल्दैन यार, यो सबैतर्फ चाहिँ सेतो छ अनि कालो छ, बादलले पुरै ढाकिसकेको छ के। सो गाइज, के पट्टा भोलिसम्म हिउँ पनि पर्न सक्छ। हिउँ परे त एकदम बवाल रमाइलो हुने होला यो हाम्रो होइन। एकदमै भयङ्कर तरिकाको चाहिँ रमाइलो गर्नुपर्छ यो पटक चाहिँ हिउँ पऱ्यो भने, किनकि हाम्रो हिउँ नपरेको भनेको लगभग 2-3 वर्ष जति भइसक्यो कि हिउँ परेको छैन। सो भोलि बिहान उठ्न बित्तिकै हिमालभरि सेतो हिउँ देख्न पाए त मन एकदम हुरुरुरु हुन्थ्यो होला है। तर के गर्ने, आशा छ, only hope not expectation. So यहाँ हिउँ परे त हामी पनि कति रमाइलो गर्ने हुन्छ यार। यसो यहाँ हाम्रो हिउँ पर्ने भनेको यहाँ चाहिँ एकदमै चाहिँ गाह्रो हुन्छ के, अलि माथि माथि हिमालतिर चाहिँ पर्छ, हामी चाहिँ अलि तल, अलि तलै हिमालभन्दा अलि तलै क्षेत्र पर्छ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ के। सो ओके गाइज, अब हामी लागौँ बाटो ढिला नगरी, किनकि हामी पुग्नु छ अझै माथि, आधी घन्टाको बाटो छ, जहाँ चाहिँ हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ। See you guys. So finally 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 guys, म पुगिसकेँ लेकको चुचुरोमा। चुचुरो त पुगेको छैन होइन, तलै छु। आज चुचुरो पुग्नु चाहिँ अलिक गाह्रो छ होइन। म पुगिसकेँ जहाँ चाहिँ हाम्रो लेकतिर मानिसहरू बर्खा मासमा बस्न आउने गर्दछन्। सो सर्वप्रथम मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, गोठ हेर्नुहोस्, गोठ। हाम्रो बर्खा मासमा चाहिँ तलको जन्तुहरू चाहिँ पशु जति पनि चाहिँ घरपालतु पशुहरू छन् तिनीहरूलाई चाहिँ लिएर चाहिँ यो ठाउँमा आउँछन् कि सबैजनाहरू। त्यही भएर यता बस्छ नि, म देखाइदिन्छु है। यो चाहिँ हाम्रो लेकको पहिलो गोठ, बाटोमा पर्ने पहिलो गोठ। दोस्रो गोठ अलि माथि छ, तेस्रो गोठ अलि माथि छ, माथि त गोठै गोठ हो नि त पुरै। अनि यहाँबाट तल हेर्नुहोस्, ए हाम्रो गाउँ हेर्नुहोस् न कति तल देखिन्छ यार। यहाँबाट त यस्तो लाग्छ कि हामी त स्वर्गै पुगिसक्यौँ जस्तो लाग्छ यार। ओके गाइज, अझै केही छैन, अझै चाहिँ म अलिकति माथि जानुपर्ने छ हामीलाई, किनकि म मेन जाने भनेको रोडमा हो, किनकि यो ठाउँमा रोड आइसकेको छ गाइज, तपाईँहरूलाई थाहा छ कि छैन? उ हेर्नुहोस्, पाल्नु सर हल्का हल्का देखिरहेको छ रेखा, माथि छ है, माथि माथि छ, धेरै माथि छ। अब एकछिनमा हामी पुग्नेवाला छौँ माथि लेकतिर, तब तपाईँहरूले देखानेछु म हाम्रो लेकको नजारा, गोठ बसाइ कस्तोहरू हुन्छन्। तर आजहरू मान्छेहरू भए चाहिँ देखाइदिन्थेँ, मान्छेहरू बस्दिनँ। त्यो भ्लग पनि हामी बनाउन आउनेछ समय फेरि, लगभग हाम्रो चाहिँ 4-5 महिना जति होला। हाम्रो यहाँ कहिले आउँछन् भने असार साउनतिर आउँछन् होला सायद। यस, त्यति बेला आउँछन् जब चाहिँ हाम्रो चाहिँ यतातिरको के हुन्छ भनेपछि तलतिर घाँसहरू सब सकिसकेको हुन्छ, तब लेकतिर लिन्छन् कि पशुहरू चाहिँ सबै होइन। ल ओके गाइज, अहिले पुगिसकेँ म हाम्रो बाटोको सेकेन्ड गोठ हुने। हामी यहाँ जाम, कोही छ कि छैन त्यहाँ गएर चाहिँ बोलाऊँ है एकछिन।
ल जाऊँ है। ओ हेलो घरपति, कोही छ यता? पाहुना आइसक्यो हो, पाहुना, पाहुना आइसक्यो, पाहुना। कोही छैन, गोठ खाली छ यार। कहिलेबाट नबसेका मान्छे हो यहाँ, खै यो घाँस उरिसकेको छ भित्र यार यो। तर स्ट्रक्चर हेर्नुहोस् न, स्ट्रक्चर कति दामी छ होइन यो गोठको। आहा, दामी छ यार। हिउँ पर्दाखेरि यो गोठ मुनि बसेर आगो तापेर मजाले केही सुकुटीहरू खान पाए त कति मजा आउँथ्यो होइन। हेर्नुहोस्, बाप्रे मेरो स्ट्रक्चरहरू ऊ माथितिर हेर्नुहोस्, माथितिर त धेरै गोठ छ हेर्नुहोस्। यी ए गोठै गोठ हो, अब माथितिर त यो गोठहरूको गाउँै छ बस्या पुरै यहाँ। यो हेर्नुहोस् टक्क लाएर। अब यतातिर के हुन्छ भनेपछि गहुँ झौँ काट्न आउँछन् फेरि। अब सायद कहिले पाक्छ यो, वैशाखतिर पाक्छ होइन, वैशाखतिर यो गहुँ काट्न आउँछन्। आजभोलि त सानो रहेछ यार, यो ठुलो हुने कति टाइम लाग्ने हो, यो फल फल्ने कहिले टाइम लाग्ने हो, फेरि पाक्ने कहिले हो, टाइम त लाग्छ होला। अब यहाँबाट हेर्नुहोस् त, यहाँको बिउको मजाको नजारा लिनुहोस् त, ए नजाराको मजा लिनुहोस्। कहाँ उल्टो भन्ने रहेछ यार, क्र्याक, मेन्टली क्र्याक भइसकेको छु के। त्यही भएर त म आज लेकतिर आएको फ्रेस हुनलाई होइन, घरमा बसी बसी चाहिँ बोर भइन्छ, बस दिमागले कामै गर्दैन। त्यही भएर आज फ्रेस हावा लिनलाई म लेकतिर आएको। सो एउटा गोठ हेर्नुहोस् यहाँ छ तल, कति बवाल छ होइन। ऊ पारी हेर्नुहोस् न, डाँडा हेर्नुहोस् न, आम्बो, कति बवाल देखिरहेछ यार। त्यो ठाउँमा चाहिँ हिउँ पऱ्यो भने झन् क्या बवाल देखिन्छ यार। यदि हिउँ पऱ्यो भने म अवश्य तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ घुमाउन ल्याउने छु है फेरि, किनकि मौसम चिसो चिसो छ। के त यार, भोलि बिहान हिउँ परिदियो भने त भोलि शनिबार, शनिबार मेरो बिदा पनि हुन्छ, आइहाल्छु नि म भ्लग बनाउन त होइन। एउटा गोठ त्यहाँ माथि, तर यहाँ हेर्नुहोस् गहुँ रोपेको, हरियाली छाएको बिचमा गोठ राखेको, ए गोठ बनाएको, कति बवाल देखिन्छ होइन। नजारा हेर्नुहोस् न यार, मलाई त यार क्या मनै मोह चकचक चकचक भयो यार। यो हेर्नुहोस् न, तपाईँहरूको भइरहेछ मन? मेरै त भइरहेछ, तपाईँको त किन नहुने होइन। सो म यहाँ नजिक आएको मान्छे त, ए तोरी पनि रहेछ त्यहाँ त, तोरी हेर्नुहोस् न, तोरी, त्यो गोठ उतापट्टि तोरी। अहिले आयो र मैले त नजाराको याद। एकछिन यहाँ उभिएर चाहिँ मजाले चाहिँ यहाँको भ्यूको मजा लिउँ न होइन। तर आजको मौसम चाहिँ एकदमै बवाल भयो, घाम लाग्दै भए कति बवाल हुन्थ्यो नि। यो चारैतर्फ, यो चारैतर्फ बादल लागेको छ। यो हेर्नुहोस्, यो हेर्नुहोस् त, यो कालो न कालो बादल, यो सूर्यले पनि कस्तो लुगा छ नि त्यहाँ, यो यस्तो चारैतर्फ कालो छ। हेर्नुहोस् आकाश, हेर्नुहोस् आकाश, यहाँ अलिकति निलो मात्र रहेछ, योतर्फ त हेर्नुहोस् पुरै कालै कालो छ। यो उज्यालो देखिने गोठ पनि अँध्यारो देखिरहेछ यार यहाँ। सो ओके गाइस, केही छैन, अब हामी भेट्नेछौँ ऊ पाल्नु साइड। हामी जाने भनेको ऊ पारी हो कि अहिले, ऊ त्यहाँ छ नि, त्यो ठाउँमा जाने हो, त्यो ठाउँमा। अब हामी रोड आइसकेको छ, रोड भर्खर यही नजिकै छ। यो गोठ देखिरहेको छ नि, यो गोठको छेउमै रोड छ। सो अब रोडै रोड हामी पारी जानेछौँ डाँडामा, त्यस पछाडि त्यहाँबाट गाउँको भ्यूको मजा लिन, किनकि यहाँ पनि देखिन्छ, देखिन्छ, तर यहाँ मेरो अगाडि के छन्, रुखहरू छ सबै, त्यही भएर देखिँदैन मेरो गाउँ। सो फाइनली गाइज, फाइनली म पुगिसकेँ लेकको रोडमा, जहाँ चाहिँ एकदमै चिसो हावा चलिरहेछ, आनन्द आइरहेछ। हिउँ परिदिएको भए त तपाईँहरूले चाहिँ बारम्बार योले चाहिँ कति हिउँ हिउँ भनिरहेछ होइन, यो कुराले तपाईँहरूले चाहिँ बोर त बनाइन? सके केही छैन गाइस, किनकि मेरो मनमै त्यही उब्रिरहेछ पटक पटक, किनकि मौसम चिसो छ, हिउँ पर्ला भन्ने आश छ। सो गाइज, ओके, केही छैन, म तपाईँहरूलाई यहाँ लेकको चाहिँ बवाल तरिकाको नजारा देखाउनेवाला छु है। ल, म रोडमा छु, मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यी बवाल तरिकाको रोड, कच्ची रोड, फेरि नयाँ नयाँ रोड हो। सो यी हेर्नुहोस्, मेरो अगाडि एउटा गोठ छ बवाल तरिकाको। यो गोठ चाहिँ बसन्तको हो है। ल बसन्त, तैँले भ्लग हेरिरहेको छु, म कमेन्ट गर है मेरो गोठ हो भनेर। अनि ऊ हेर्नुहोस्, पाल्नु साइड पनि धेरै जसो गोठहरू, गाउँहरू छ। अनि यो साइड हेर्नुहोस्, एउटा गोठ रोडमाथि। यो त फेरि यार रोड अलि माथि माथि खन्दाखेरि त गोठ पनि आउला जस्तो छ यार। ओके गाइस, केही छैन। सो यो हो हाम्रो लेकको रोड। यो टक्क लाएर गाडीहरू त हिँड्दैन आजभोलि, आजभोलि के, किनकि यो गाडी हिँड्ने जस्तो बाटो नै छैन के। यहाँ बिच बिचमा राम्रो छ, बिच बिचमा चाहिँ बिग्रेको छ, यस्तै छ यहाँको माहौल। सो यो पाल्नु साइडको नजारा हेर्नुहोस् अब, यी तलतिरको गाउँ बस्ती हेर्नुहोस् त, म देखाइदिन्छु है बवाल तरिका। यी हेर्नुहोस्, आहा, यस्तो नजारा त कसले पो देखायो होला तपाईँले? तपाईँले अहिलेसम्म कहिले देखाएको छ यस्तो नजारा? म बाहेक छैन। देखाएको छ भने कमेन्ट गरेर भन्नु न। ल ओके गाइज, हेर्नुहोस् यो बवाल नजारा हेर्नुहोस्, मजेदार छ होइन? सो ओके गाइज, हामी जानेछौँ यहाँबाट सिधै उता पारीको तर्फ, बाटो लागिहालौँ सर्लक्कै। रोडै रोड लागौँ होइन हामी, मजाले जाउँ, जहाँसम्म पुगिएला त्यहीँसम्म आगो फुकेला होइन, जहाँ पुगौला त्यही आगो फुकौला भन्ने गीत सुन्नुभएको छ? कसको गीत हो, पुरानो गीत हो होइन। सो यी रोडमा नि एउटा गोठ यहाँ त पुरा ढुङ्गाले छाएको छन् यार। आँखो यो ल हाम्रो रोड चाहिँ यस्तो छ, हेर्नुहोस् है, गाडी हिँड्या जस्तो देखियो यार मलाई त यो। पहिलेभन्दा आजभोलि अलि राम्रो बनाएर रहेछ यार यो रोड त होइन। यो रोडमा त पछि त होइन गाडी हिँड्न लाग्यो भने यो रोडमा हिँड्नेको पनि बडा मजा आउँछ होला के, किनकि यहाँबाट सर्लाक्क लाएर तल बसेको बस्तीहरू हेर्दै जाँदै होइन, टक्क लाएर भिडियो बनाउँदै जाँदै गर्नेको मजै छुट्टै हुन्छ होला होइन। सर्लाक्कै लाएर ओइ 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 के हो यो सानो गोठ यार, सानो गोठ बनाएर रहेछ नि यहाँ। यो के को सानो गोठ रहेछ यार, हग्ने ठाउँ रहेछ यार, टोयलेट रहेछ यार एउटा। हत्तेरिका, सानो गोठ भनेर चाहिँ हेर्न आएको थिएँ मजाले। सानो गोठ बनाउँछन् क्या यतातिर बाख्राहरूको लागि, बाख्रा बस्नको लागि। त्यो सोचेको थिएँ खासमा मैले, के को त्यो हुँदो रहेछ यार। हग्ने गु हेर्न पठायो यार, टोयलेट हेर्न पठायो यार मलाई त यार। हत्तेरी जातका यार। यो रोडमा यार बाटो सफा गर्न आएर मसिन आएर रहेछ यार, म थाहै पाएन। यो कति सफा माटो साटो फालेको छ यार साइड लगाएर, यो राम्रै बनाएर रहेछ यार अहिले त। यो गाडी हिँड्ने लायक भइसकेको रहेछ यो रोड त। म धेरै महिनापछि आएँ नि त। म आएको भनेको यो जब लेकतिर गाई गोरुहरू ल्याएको थिएँ नि त्यति बेला आएको थिएँ म, लगभग यो होला 7-8 महिना पहिलेको कुरा होला सायद। त्यति बेला त केही थिएन यहाँ। आजभोलि त हेर्नुहोस् त यो गाडी कुद्ने बनाएर रहेछ नि त यो। यो यस्तोमा त किन नकुद्ने गाडी, मजाले कुद्छ होला त होइन, बवाल तरिकाले कुद्छ यस्तोमा त, नकुद्ने त कुरै छैन। साइकलै कुद्ला यहाँ त, सरी साइकल त सानो बाटोमा पनि कुद्छ नि होइन। बस कुद्ने भन्नुहोस् न बरु, बस ट्रक होइन, रोड किङ भन्ने हुन्छ त एउटा, त्यो के नाम अरे त्यो टिप्पर, यमराज भन्छन् जसले, रोडको यमराज भन्छन् होइन, त्यो हिँड्नै बाटो रहेछ त आजभोलि त यहाँ। म पनि यार कस्तो ल यहाँबाट पनि बबाल देखिँदो रहेछ यार गाउँ त यार। तेरीमा टुक्ने ऊ हेर्नुहोस् न तल, बाफ्रे मेरो बस्ती नै बस्ती छ यार, बबाल तरिकाको बसेको यार। यो ठाउँबाट त आफ्नो गाउँ हेर्नेको मजा पनि, हे प्रभु। यहाँबाट जोर जोरसँग कराउन मन लागिरहेछ, तर फेरि कसले को पागल हो भन्ला होइन। तर यो सुन्ने ठाउँ पनि छ नि छैन, आजभोलि मान्छेहरूको बसाइ हुँदैन कि यतातिर। डाँडामा गएर कराइदिउँला नि अहिले कराएन भने ऊ गरेर होइन, तर नकराम होइन, फेरि प्रकृतिले मलाई च्यालेन्ज गरे होला भनेर प्रकृतिले माथि आकाशबाट गाडाङ गुडुङ अहिले नि पानी पारिदियो भने त सकियो फेरि। घर कसरी जाने म, छाता पनि केही ल्याएको छैन ओढ्नेहरू होइन। ला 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 हुरेमान लक्क अबमान के भन्छ नि यार त्यो होइन। ए मलाई एउटा इन्डियन सङ याद आयो कि आज कहना जरुरी है, ओ आज कहना जरुरी है कि तुमसे प्यार हुआ है, ओ तुमसे प्यार हुआ है। तपाईँले होइन है, फेरि मेरो गाउँ देखेर भनेको यो। हेर्नुहोस् यहाँबाट हेर्दाखेरि त यी तपाईँले पनि प्यार हुआ कि नै हुआ, यो गाउँ देखेर त प्यार नहुने त कुरै छैन नि होइन, प्यार नहुने त कुरै छैन यो गाउँ देखेर यार। अझ तपाईँले भिडियोमा देखाइदिइरहेको छु, तपाईँले यहाँ चाहिँ प्रत्यक्ष देख्नुभयो भने चाहिँ तपाईँ त बेहोस हुनुहुन्छ होला। यहाँबाट हेर्नुको अख ख ख यो हेर्नुहोस् त रोड चारैतर्फ पसिसकेको छ। पहिला त पुरा अन्ध्यारो देखिन्थ्यो, अहिले त रोड पसिसकेर चाहिँ होइन चारैतर्फ उज्यालो पनि कति देखिन्छ। अझ घाम लाग्नुपर्ने यार, यो बादलले आज मलाई लास्टै डिस्टर्ब गरेको छ यार। रोड हेर्नुहोस् न, रोड रोड रोड, एउटा दुईवटा तिनवटा, तिनवटा रोड देखिरहेछ यहाँबाट। बवाल छ हेर्नुहोस्, बवाल छ, बवाल छ। अब हुआ ना माइन्ड फ्रेस, जिसे कहते हैं असली मजा। माइन्ड फ्रेस भएपछि के हुन्छ, शरीर पनि फ्रेस हुन्छ, जोस जाँगर पनि त्यत्तिकै आउँछ। एकछिन आनन्दले हेरौँ यार, मजाले चिसो चिसो हावा चलिरहेछ। खासमा चाहिँ मलाई जाडो मान्ने हो, किनकि म भर्खर हिँडेर आएको छु नि त, त्यही भएर मेरो शरीर एकदम गरम भएको छ क्या अहिले, तात्या छ शरीरभरि पसिना आएको छ, त्यही भएर जाडो मानेको छैन मैले। चिसो हावाको पनि मजा आइरहेछ मलाई, चिसो हावा पनि। ल ओके गाइज, अब हामी आइसक्यौँ हाम्रो अन्तिम डेस्टिनेसनमा, जहाँ हामी यहाँ बसेर तलतिरको नजाराको आनन्द लिनेछौँ। सो म बस्ने ढुङ्गा यहाँ रेडी भइसकेको रहेछ मेरो सिटको लागि। बसिहालौँ न होइन, मेरै लागि रेडी भएर यो ढुङ्गा बसिरहेको रहेछ यहाँ। बसौँ बाबु, यहाँ बसौँ। ओ my gosh, बडा आनन्द आ गया रे भैया यहाँ। ओ my gosh, लोट्ने होला अरे यहाँबाट आनन्द त अहिले हाल तल झ्वाम पल्टेको छ, यहाँबाट ठाउँ नि यस्तो छ, हेर्नुहोस् त। तलबाट गयो भने सिधै तल गाउँ पुग्ने हो, हिँड्नेको आवश्यकता पर्दैन यहाँबाट, कुद्ने हो यहाँबाट सिधै पल्टी खेलेर। ऊ हेर्नुहोस्, यहाँबाट गाउँको नजारा मजा मजा आउँछ यार देख्दाखेरि। ऊ हेर्नुहोस्, यो साइड यस्तो छ, यता यस्तो छ, मेरो पछाडि फेरि यस्तो छ। ऊ हेर्नुहोस्, अझ माथि लेकसम्म गयो भने त्यहाँ चाहिँ झन् बवाल हुनेवाला छ होइन। ऊ पाल्नु साइड गोठहरू हेर्नुहोस्, पाल्नु साइड मेरो गाउँ हेर्नुहोस्, यतापट्टि घर हेर्नुहोस्, फेरि पाल्नु साइड गाउँ हेर्नुहोस्, पारै हिमालको डाँडा हेर्नुहोस्, डाँडा पाखा हेर्नुहोस्, क्या आनन्द आयो यार। ल ओके गाइस, केही छैन, म एकछिन बसेर यहाँ आनन्दले रिल सिल बनाउँछु होइन। भ्लगलाई चाहिँ हामी यहीँ अन्त्य गरिदिउँ है। अब हामी भेट्नेछौँ अर्को भ्लगमा। अब जाँदाखेरि त के भ्लग बनाउनु र होइन, तपाईँले अब आएको बाटो देखाइदिइसकेको छु म। अब यहीँबाट जाने, म सिधै थार्रै जाने हो। यहाँबाट बाटो त छैन, म कुदेरै जाने हो यहाँबाट। र रोडै रोड गएर चाहिँ ऊ तलको रोड भेटाउन सक्छु नि म। यो रोड क्रसिङ छ कि, यहाँबाट गएर तल भेट्छ सिधै। सो ओके गाइज, अब भेट्नेछौँ हामी अर्को नयाँ एकदम बवाल तरिकाको भ्लगमा। यो भ्लग तपाईँहरूले कस्तो लाग्यो? मन परेमा लाइक थिच्नुहोला, मन नपरेमा पनि लाइक थिच्नुहोला। So okay guys, see you. अब भेट्नेछौँ हामी अर्को नयाँ भ्लगमा। See you guys.